नराम्रो कमेन्ट मैले अहिलेसम्म युट्युबमा होस् या टिकटकमा होस् मैले काहीँ पनि भेटाएको छैन। अफर आयो भन्दैमा गरिहाल्न पनि मिलेन, आफूलाई मिल्नु पऱ्यो, स्क्रिप्ट मिल्नु पऱ्यो होइन। अहिलेको यो कन्डिसन हेर्दाखेरि चाहिँ सबैको लोकप्रियता नै टिकटक जस्तो लाग्छ, त्यसैले यो त म भन्न सक्दिनँ, मलाई दुइटै मनपर्छ, दुवैजना।
तपाईँलाई चर्चित नायकहरूमध्ये होइन प्रदीप खड्का मनपर्छ कि पल शाह मनपर्छ?
यस्तो हो, मलाई दुइटै मनपर्छ।
घुरेर नहेर न पापी त्यो नजरले, नौनी जस्तै छु म कमलो। घमण्ड गर्या होइन, मान्छे म राम्री छैन, नियत।
मेरो त हरपल नै सुखद छ। उहाँहरूले चाहिँ जस्ट स्माइल मात्रै दिए पनि म रिसाइरहेको छु भने म फकिने मान्छे हो कि। माया भनेको एउटा यस्तो चिज हो जसले चाहिँ एउटा पावर दिन्छ क्या। जीवन एउटा ब्युटिफुल छ, जसरी बाँचे त्यसरी नै जान्छ होइन।
सुन्दरता हो।
सम्झिँदाखेरि चाहिँ एकदम रमाइलो लाग्छ र जिन्दगीमा म त्यो क्षणहरू कहिले पनि बिर्सिन्न होला जस्तो लाग्छ मलाई। इलामको यात्रा होइन, बरु म चुप लागेर बस्छु, झुट छ मैले बोल्नुपर्ने रहेछ भने चाहिँ होइन, तर मेरो झुट चाहिँ एकैछिनमा पक्रिहाल्छ। जीवनमा ढाँटे मलाई साथीलाई नै ढाँट्यो होला, पाएँ भने त खुसीको कुरा भइहाल्यो, पाइनँ भने चाहिँ अब अरेन्ज म्यारेजै हुन्छ होला।
सोचिन कहिले सुहाउँछु सुहाउन्न, यति थाहा छ बाचुन्जेली रुन्न।
झर्न त झर्लान् आँसु खुसी।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
नेपाली मोडलिङ क्षेत्रमा उदाउँदो कलाकारको रूपमा प्रवेश भएकी छिन् मोडल समीक्षा पोखरेल। हिजो आज धेरै युवतीहरू टिकटकमा भाइरल भएपछि मोडलिङ क्षेत्रमा प्रवेश गर्नेको लहर चलेको बेला समीक्षा भने मोडलिङ क्षेत्रबाट टिकटकमा भाइरल हुन पुगेकी छिन्। उनलाई दर्शक श्रोताहरूले कुशल नृत्य र सुन्दर अभिनयकी धनी भन्ने गरेका छन्। उनी भन्छिन्, दर्शक श्रोता र फ्यान फलोअरले धेरै माया गरेका छन्। उनलाई अहिलेसम्म कसैले पनि नराम्रो कमेन्ट गरेका छैनन्। नेपाली मोडलिङ क्षेत्रको उच्च शिक्षा हासिल गर्ने मोडलहरूमध्ये एक हुन् उनी। उनी अहिले मास्टर डिग्रीमा अध्ययनरत छिन्। उनले हामीसँग छिनमै हाँस्ने, छिनमै रिसाउने रोचक अभिनय गरेकी छिन्। उनै सुन्दर शारीरिक बनोटकी धनी समीक्षासँग हामीले केही रोचक र रमाइला कुराकानी गरेका छौँ। मन पराउनेहरूले सक्दो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने उनीसँग गरेको रमाइलो कुराकानीतर्फ लागौँ। दर्शकवृन्द, तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग एकदमै ब्युटिफुल राम्री मोडल समीक्षा पोखरेल बहिनी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, thank you एकदम।
आराम हुनुहुन्छ?
अनि हजुरलाई?
हामीलाई पनि आरामै छ। एकदमै राम्री भएर आउनु भएको छ। कति टाइम लाउनुभयो मेकअप गर्नलाई?
मलाई मेकअप गर्न टाइम लाग्दैन, त्यस्तै 10-15 मिनट जस्तो लाग्छ।
हजुर, तपाईँ मोडलिङबाट चाहिँ टिकटकतिर आउनुभयो है?
मैले टिकटक त पहिलादेखि नै अरूहरूले चलाएको देख्दाखेरि चलाउन मन लाग्थ्यो है, अनि बिचमा चाहिँ आफूलाई पनि त्यो टिकटक आएको पनि 1-2 वर्षपछि चाहिँ अनि मैले टिकटक चलाउन थालेँ। त्यसपछि चाहिँ त्यत्तिकै त्यत्तिकै चलाउँदा चलाउँदै अहिले यत्तिको भइरहेको छु, त्यही हो।
जस अहिले टिकटकबाट चाहिँ मोडलिङतिर गर्ने चलनहरू छ, त्यतातिर अलि धेरै हामीले कलाकारहरू त्यस्तो देखिरहेका छौँ होइन? तर तपाईँ चाहिँ मोडलिङबाट टिकटकतिर आएको एउटा एक्सेप्सन कलाकार जस्तो है।
त्यो भन्दा पनि फरक नपर्ला, किनभने अहिले चाहिँ अहिलेको उसमा अहिलेको यो पिरियडमा हेर्ने हो भने चाहिँ टिकटकबाट पनि धेरै कलाकारहरू आएको हामी देख्न सक्छौँ होइन। टिकटकले नै धेरै फाइदा गरिरहेको छ उहाँहरूलाई, त्यो देखिरहेको छ। म चाहिँ अब पहिला अब मोडलिङ नै गरिरहेको थिएँ, हल्का फुल्का भिडियोहरू नै गरिरहेको थिएँ। पछि बिस्तारै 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 मलाई पनि टिकटक चलाउने इच्छा जागेर अरूहरूको देखेर जाग्यो, त्यसपछि टिकटक चलाउन थालेँ, त्यत्तिकै त्यत्तिकै यस्तो भयो। जे होस् टिकटकबाट पनि अलिअलि राम्रो भएको छ भन्न फरक नपर्ला, त्यही हो।
जस टिकटकमा पनि तपाईँ भाइरल बन्नु भएको छ नि,
भाइरल त नभनौँ है, भाइरलको
मिलियन अफ भ्युज भनेको चान्चुने कुरो होइन नि, होइन र?
त्यो त हो,
कुनै एउटा भिडियोमा मिलियन अफ भ्युज कटेको छ नि।
कुनै कुनै भिडियोमा कटेको होला, अब त्यो दर्शकहरूलाई राम्रो लाग्यो होला, त्यही हो।
ओहो, टिकटकको भिडियो चाहिँ एकदमै तपाईँको कुनै कुनै भिडियोहरू भाइरल भएको छ होइन? कमेन्टहरू चाहिँ कस्तो आउँछ?
मलाई अचम्म लाग्छ है, मैले जस्तो सुकै लाइक अहिलेसम्म मैले जति भिडियो बनाएँ नि, त्यसमा अहिलेसम्म नराम्रो कमेन्ट भनेको चाहिँ प्राय भन्नाले अब कहिलेकाहीँ चाहिँ यस्तो के लाइक त्यो गीतलाई लिएर कमेन्ट गर्नु हो भने छुट्टै कुरा हो होइन, नभए मलाई लिएर पर्सनली त यस्तो उस्तो भनेर चाहिँ नराम्रो कमेन्ट मैले अहिलेसम्म युट्युबमा होस् या टिकटकमा होस् मैले काहीँ पनि भेटाएको छैन। सायद मैले नभेटाएको नखोजेको हो कि है, त्यो पनि मलाई थाहा छैन, तर मैले भेटाएको चाहिँ छैन।
जो सकारात्मक कमेन्टहरू चाहिँ कस्तो प्रकारको आउँछ?
सकारात्मक चाहिँ कस्तो आउँछ भने लाइक मलाई पर्सनली मेसेजहरूमा चाहिँ आउँछ क्या, त्यो टिकटकहरूमा त्यो कमेन्टमा भन्दा पनि तपाईँको धेरै राम्रो छ, तपाईँले चाहिँ राम्रो गर्न सक्नुहुन्छ, अरू अहिलेको हेरिकन लाइक फिगरको हिसाबले ज्यानको हिसाब हुन्छ नि, त्यो हिसाबले चाहिँ मैले हजुरलाई राम्रो देखेको छु, हजुरले जस्ट एउटा राम्रो प्रोजेक्टहरू पाउन जरुरी छ भन्ने खालको कुराहरू चाहिँ गरिराख्नुहुन्छ। त्यस्तो कमेन्टहरूले चाहिँ कस्तो उत्साह मिल्छ होइन, अनि गर्नुपर्छ, उहाँहरूले यस्तो सजेस्ट गरिरहनु भएको छ जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँको जुन अभिनयहरू छ नि, टिकटक भयो, मोडलिङ भयो होइन, ती अभिनय हेरेर आफ्ना प्यारेन्ट्सहरूले के भन्नुहुन्छ?
मलाई होइन, मेरो टिकटकमा पनि मेरो आफ्नो प्यारेन्ट्सहरू सबैजनाले फलो गर्नुभएको छ है। मेरो प्यारेन्ट्सहरू जस्तो कि अब बाबा भयो, मम्मी भयो, भाइ बहिनी सबैजनाले, अनि टिकटकमा राम्रो राम्रो गरिरहेको छु, राम्रो लाग्छ भन्नुहुन्छ। प्यारेन्ट्सहरूबाट चाहिँ त्यस्तो केही नराम्रो केही पनि छैन र मेरो सपोर्टिभ हुनुहुन्छ सबैजना प्यारेन्ट्सहरूले, स्पेसली मेरो बाबा नै भयो होइन, त्यही भएर नो डाउट त्यस्तो कुनै ऊ छैन, रोकटोक छैन।
मोडलिङ क्षेत्रमा एउटा ग्रेजुएट, एकदमै एजुकेटेड मोडल हुनुहुन्छ है यहाँ।
खै त्यो त अब हजुरले भन्नुहोस्।
यहाँको पढाइ कहाँ पुगेको छ?
मेरो पढाइ चाहिँ अहिले म मास्टर जोइन गरेको थिएँ, मैले मास्टर पढ्दै थिएँ म। यो लकडाउनको कारणले पढाइ कहाँ के कहाँ भइरहेछ।
जे होस्, ग्रेजुएसन सकेर अब मास्टर डिग्रीतिर पढ्दै हुनुहुन्छ।
हजुर हजुर,
मैले
पढ्नुपर्छ जस्तो लाग्छ मलाई है। अब पढाइ नै सबैभन्दा ठुलो कुरा त होइन, तर पनि एउटा एजुकेट भएर एउटा पढाइ पनि एउटा महत्त्वपूर्ण चिज हो जस्तो पनि लाग्छ, पढ्नुपर्छ जस्तो लाग्छ। त्यसैले पढ्दै आएँ, यहाँसम्म पुगेको छु। अब हेरौँ के हुन्छ,
मोडलिङ क्षेत्रमा पनि शिक्षित युवतीहरू मोडलिङ गर्दै हुनुहुन्छ भन्ने एउटा उदाहरण त हो नि।
हुनसक्छ।
यति राम्री हुनुहुन्छ, यति राम्रो अभिनय गर्नुहुन्छ होइन, तपाईँलाई फिल्म खेल्ने अफरहरू चाहिँ आउँदैन?
अफरहरू त आउँछ है, अब अफर आयो भन्दैमा गरिहाल्न पनि मिलेन, आफूलाई मिल्नु पऱ्यो, स्क्रिप्ट मिल्नु पऱ्यो होइन, म अनुसारको स्क्रिप्ट हुनु पऱ्यो। अब स्क्रिप्ट आउँछ मलाई मन पर्दैन, मलाई मन परेको अफर आउँदैन होइन, त्यस्तो भइरहेछ। अब हेरौँ, मलाई मिल्ने, मलाई सुट गर्ने, मेरो क्यारेक्टरमा म भिज्न सक्ने टाइपको भयो भने गर्छु।
तपाईँको डेस्टिनेसन चाहिँ के हो?
डेस्टिनेसन
मोडलिङ हो कि फिल्मी क्षेत्रको अभिनय हो कि?
अब मेरो त यस्तो हो, अब मलाई धेरै चिज गर्न मन लाग्छ है, जस्तै कि अब मलाई सोसल वर्क पनि गर्न मन लाग्छ होइन, मलाई ब्युटिसियन पनि बन्न मन लाग्छ, मलाई के भन्छ एक्टिङ पनि गर्न मन लाग्छ। अब धेरै चिजहरू छ, अब पछि गएर चाहिँ म कुनलाई चुज गर्छु भन्ने कुरा चाहिँ अहिले भन्न सक्दिनँ, हेर्दै जाऊँ गर्दै जाऊँ जे हुन्छ।
तपाईँलाई मैले एउटा चोइस क्वेसन राख्छु, तपाईँको चोइस बताइदिनुहोस् है।
ओके,
तपाईँलाई टिकटक र फेसबुक रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ?
यस्तो हो, अब त्यो चोइस भन्नुभयो,
दुइटै रोज्न पाउनुहुन्न,
एउटा चुज गर्नुपर्ने भयो। फेसबुक भनेको एउटा, यिनीहरू भनेको चाहिँ एउटा सोसल माध्यम हुन् होइन, जुन चाहिँ फेसबुकको मार्फतबाट हामीले
चोइस गर्नु न।
मलाई अहिलेको यो कन्डिसन हेर्दाखेरि चाहिँ सबैको लोकप्रियता नै टिकटक जस्तो लाग्छ, त्यसैले टिकटक।
जस टिकटक रोज्नुहुन्छ है। तपाईँलाई नायिकाहरू, अहिलेको चर्चित नायिकाहरू होइन, प्रियङ्का कार्की रोज्नुहुन्छ कि आँचल शर्मा रोज्नुहुन्छ?
यो त म भन्न सक्दिनँ, मलाई दुइटै मनपर्छ,
अभिनय मनपर्छ दुवैको?
दुवैजनाको अभिनय मनपर्छ।
साँच्चीकै हटली चाहिँ चोइस गर्नु पऱ्यो भने के गर्नुहुन्छ?
मलाई आँचल शर्मा मनपर्छ।
खास आँचल शर्माको कुन पार्ट मनपर्छ यहाँलाई?
आँचल शर्माको मलाई खोइ किन किन उहाँको त्यो जुन एक्सप्रेसन हुन्छ नि म्युजिक भिडियोहरूको, मैले मुभी त खासै म भन्न सक्दिनँ, उहाँको मैले एउटा दुइटा मात्रै मुभी हेरेको छु, धेरै हेरेको छैन। त्यो म्युजिक भिडियोमा जुन उहाँको एक्सप्रेसनहरू छ त्यो चाहिँ मनपर्छ मलाई पर्सनली भन्नुपर्दा।
तपाईँलाई चर्चित नायकहरूमध्ये होइन, प्रदीप खड्का मनपर्छ कि पल शाह मनपर्छ?
यस्तो हो, मलाई दुइटै मनपर्छ, मलाई दुवैजना मनपर्छ। अलिकति बढी चाहिँ मलाई किनभने प्रदीप खड्का मनपर्छ।
किनभने उहाँको हरेक कुराहरू खोइ किन यत्तिकै मनपर्छ।
Idol person model
Model Pradeep Khadka. केटामा हेर्नु पर्यो भने चाहिँ, केटीमा हेर्नु पर्यो भने चाहिँ मलाई अहिलेको जेनेरेसनमा चाहिँ एउटा उदाहरणको रूपमा हेर्ने हो भने चाहिँ मलाई आँचल शर्मा नै मनपर्छ।
Pradeep Khadka हुनुहुन्छ। अच्छा शर्मा।
किनभने उहाँले चाहिँ एउटा बिहे गरेर पनि यो क्षेत्रमा आइरहनु भएको छ, काम गरिरहनु भएको छ होइन। अनि अब त्यही हिसाबले पनि, अनि फेरि उहाँको एक्सप्रेसनहरू मलाई एकदम राम्रो लाग्छ, त्यही हिसाबले गर्दाखेरि पनि मलाई उहाँ चाहिँ अलिकति ऊ हुन्छ। तर आइडल यो त भन्न त मिल्दैन, त्यही नै मन परेको हिसाबले चाहिँ उहाँलाई रोजेँ मैले।
तपाईँले देख्नु भएको अथवा चिन्नु भएको, एक्टिङहरू हेर्नु भएको टिकटक क्विनहरूमध्ये कसको अभिनय राम्रो लाग्छ?
मलाई टिकटक क्विनहरूमा मलाई एक्सप्रेसनको हिसाबले हेर्ने हो भने चाहिँ मलाई रेशमा घिमिरे मनपर्छ, अरू चाहिँ ठिकै लाग्छ।
टिकटक चाहिँ कस्तो खालको प्लेटफर्म हो जस्तो लाग्छ यहाँलाई?
यस्तो हो, यसले राम्रो अभिनय गर्नेहरूलाई पनि भित्र्याएको छ है, नराम्रो गर्नेहरूलाई पनि त्यो एउटा उ दिएको छ। तर यसलाई राम्रो तरिकाले सही पोजिटिभ ढङ्गले लग्यो भने चाहिँ राम्रै होला जस्तो लाग्छ सबैको उसमा। किनभने कतिजना कलाकारहरू जस्तै अब यो रेशमा घिमिरे भन्नुभयो होइन, यो के भन्छ उषाहरू, I don't know को को तिन चारजना हुनुहुन्छ जो चाहिँ अहिले यो टिकटकको प्लेटफर्मले गर्दाखेरि नै म्युजिक भिडियोमा राज गरिराख्नु भएको देखिरहेको छु मैले होइन। त्यही हिसाबले गर्दाखेरि चाहिँ एउटा राम्रो प्लेटफर्म पनि हो जस्तो लाग्छ मलाई।
अलि छोटो छोटो उत्तरको अपेक्षा गरेको छु है।
ओके,
यहाँको स्वभाव चाहिँ कस्तो छ?
एकदम सरल टाइपको छु म, एकदम सरल, एकदम त्यो हुन्छ नि धेरै ठुलो सोच नभएको मान्छे, सानो सपना बोकेर हिँड्ने टाइपको छ।
यहाँको जीवनमा घटेको कुनै सुखद घटना?
सुखद घटना मेरो त हर पल नै सुखद छ।
फुर्सदको समयमा के गर्नुहुन्छ?
फुर्सदको समयमा म घरमै बस्छु, म धेरै बाहिर निस्किँदिनँ, घरमै हुन्छु प्रायः होइन। काम परेको बेलामा मात्रै बाहिर निस्किन्छु। अनि त्यही हो, घरमा बस्यो, मोबाइलमा टिकटकहरू बनायो, कहिलेकाहीँ यसो बुकहरू पढ्यो, टिभी हेऱ्यो। अहिले चाहिँ त्यस्तै नै भइरहेको छ यो लकडाउनको पिरियडमा चाहिँ। पहिला कलेज जान्थ्यो होइन, अनि दिउँसो घर आयो, कहिलेकाहीँ यसै यही सुटहरू पऱ्यो भने गइन्थ्यो, नभए घरमै बस्यो पढ्यो, त्यसरी नै बितिरहेको थियो मेरो चाहिँ दिनहरू।
यहाँको जीवनमा घटेको अविस्मरणीय क्षण?
मेरो जीवनमा घटेको अहिले चाहिँ झट्ट याद आएन है। त्यस्तो त खासै केही छ जस्तो लाग्दैन मलाई।
अर्को प्रश्नमा जाउँ।
ओके,
यहाँलाई खुसी पार्न के गर्नुपर्छ?
मलाई खुसी पार्न जस्ट मिठो स्माइल दिए पुग्छ। मलाई झुटो बोलेको मन पर्दैन, मलाई झुटो बोल्ने मान्छे मन पर्दैन, झुटो सपना देखाउने मान्छे मन पर्दैन। सो यो चिजहरू अनि यो एउटा घमण्ड नभएको मान्छेहरू मनपर्छ। उहाँहरूले चाहिँ जस्ट स्माइल मात्रै दिए पनि म रिसाइरहेको छु भने म फर्किने मान्छे हो कि।
जो छिटै फर्किनुहुन्छ।
चाँडो, एकदम चाँडो फर्किन्छु म।
तपाईँ प्रेमलाई कसरी परिभाषा गर्नुहुन्छ?
प्रेम, मायालाई यस्तो यस्तो हुन्छ सबैको। अब यो माया भन्ने चाहिँ सबैको आफ्नो आफ्नो डेफिनेसन हुन्छ होइन। जस्तै अब हजुरको फरक होला, उहाँको फरक होला, मेरो फरक छ। जसले जस्तो भोगेको छ त्यस्तै नै डिफाइन गर्ने हो होइन। मलाई जहाँसम्म लाग्छ माया भनेको एउटा यस्तो चिज हो जसले चाहिँ एउटा पावर दिन्छ क्या, एक्लो फिल गराउँदैन होइन। दुःख सुख परेको बेलामा, खुसी साट्न परेको बेलामा चाहिँ एउटा व्यक्ति छ है भन्ने टाइपको हुन्छ जस्तो लाग्छ। अब त्यो चाहिँ कसरी बुझिन्छ भन्ने कुरा हो।
तपाईँलाई जीवन चाहिँ के हो जस्तो लाग्छ?
ब्युटिफुल जीवन एउटा ब्युटिफुल छ, जसरी बाँचे त्यसरी नै जान्छ होइन।
सुन्दरता हो।
एउटा पोजिटिभ तरिकाले आफूलाई यस्तो तरिकाले लान्छु भनौँ भने यसरी नै जान्छ, अर्को तरिकाले लान्छु भने अर्को तरिकाले नै जान्छ। जस ब्युटिफुल छ, यसलाई बाँच्न जान्नुपर्छ, रमाइलो छ, रमाइलो लाग्छ मलाई चाहिँ।
ठाउँहरूमा तपाईँलाई सबैभन्दा मनपर्ने ठाउँ?
नेपालको खण्डमा हेर्ने हो भने मलाई मनाङ मुस्ताङ मनपर्छ।
मनाङ मुस्ताङ जानुभएको छ है?
मुस्ताङ गएको छु म, मनाङ चाहिँ अहिलेसम्म पुगेको छैन, जाने कुरा छ, हेरौँ let's see के हुन्छ।
यहाँले तयार पार्ने परिकारमध्ये मिठो परिकार के तयार पार्नुहुन्छ?
म दाल भात खाना नै दाल खाना तरकारी अचार नै हो जस्तो लाग्छ मलाई, नर्मल।
यहाँहरूको फ्यान फलोवर पनि होला नि होइन?
अब धेरै त हुनुहुन्न, अलिअलि हुनुहुन्छ जस्तो लाग्छ, त्यही हो।
कोहीसँग कुनै रमाइलो क्षण बिताउनु भएको छ?
मैले अहिलेसम्म मेरो त्यो फ्यान भन्नेहरूसँग चाहिँ मैले त्यस्तो बिताएको छैन। जस्तो एक कप कफीको लागि अनि यताउतिको लागि एकचोटि भेट्न मन छ भन्ने चाहिँ धेरैजना हुनुहुन्छ, तर धेरैजना चाहिँ लाइक विदेश आउट अफ कन्ट्रीको हुनुहुन्छ, जुन चाहिँ नेपाल आउँदा भेट्न चाहनेहरू, त्यस्तो चाहिँ धेरैजना हुनुहुन्छ।
यहाँले गरेको कुनै रमाइलो यात्रा?
मैले गरेको रमाइलो यात्रा मैले सम्झिन चाहँदाखेरि चाहिँ म एक वर्ष अगाडि इलाम गएको थिएँ, सुटकै खण्डमा गएको थिएँ। त्यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा स्मरणीय क्षण लाग्छ अनि एकदम सोच्दा सम्झिँदाखेरि चाहिँ एकदम रमाइलो लाग्छ र जिन्दगीमा म त्यो क्षणहरू कहिले पनि बिर्सिन्न होला जस्तो लाग्छ मलाई इलामको यात्रा।
यहाँको दर्शक फ्यान फलोवरले भने जस्तै साँच्चीकै हट मोडल हुनुहुन्छ तपाईँ?
त्यो त हजुरले भन्दैन न, मलाई थाहा हुन्न नि त यो त।
दर्शकहरूले त हट भन्नुहुन्छ नि।
भन्नुहुन्छ, अब उहाँको हेराइ नजरमा मलाई म त्यस्तै देख्नुहुन्छ होला। कसैले चाहिँ मलाई धेरै जस्तो मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने फेसबुक होस् या इन्स्टाग्राम होस् सबैमा चाहिँ तिमीलाई कस्तो सिम्पल लाग्छ नै भन्नुहुन्छ क्या प्रायः जसोले। अब कसै कसैले हट भन्नु त्यो अब स्वाभाविक कुरा होला।
फोनमा झुट कतिको बोल्नुहुन्छ?
म झुट बोल्दिनँ, बरु म त्यो कुरा लाइक
जस्तो कि तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने, घरमै हुनुहुन्छ भने म जावलाखेल आइपुगिसकेँ भन्ने खालको हुन्छ नि प्रायः मान्छेले।
मैले अघि हजुरले गर्दाखेरि मैले झुट बोलेको होइन, म जाउलाखेलमै थिएँ क्या अघि।
त्यस्तो हुन्छ कि हुँदैन?
म खासमा झुट चाहिँ बोल्दिनँ, म बोल्न सक्दिनँ क्या।
प्रायः मान्छेहरूले त्यस्तो झुट बोल्छ नि होइन? जस्तै कोटेश्वरमा आइपुगेका छ, ऊ रत्न पार्कमा आइपुग्नु पर्ने हो भने उसले चाहिँ म बानेश्वर आइपुगेँ भन्छ नि, अलिक नजिकै देखाउँछ नि त, त्यस्तो खालको।
होइन, त्यस्तो त त्यो चाहिँ त्यो अलिकति आउँदै नै अब त्यो लोकेसन ठ्याक्क एक्ज्याक्ट त भन्न सकिँदैन नि त। कहिलेकाहीँ अब त्यो कुपन्डोलको अलिकति आउनलाई 1 मिनट बाँकी छ भने होइन, म यो ठाउँमा जाउलाखेलमा छु भन्न सकियो, त्यस्तो हुन्छ। अब त्यो चाहिँ मलाई थाहा भएन। तर झुट लाइक हुन्छ नि त्यस्तो झुट यताउति चाहिँ त्यस्तो चाहिँ म कहिले बोल्दिनँ, बरु म चुप लागेर बस्छु, झुट छ मैले बोल्नुपर्ने रहेछ भने चाहिँ होइन। तर मेरो झुट चाहिँ एकैछिनमा पक्रिहाल्छ।
जीवनमा कसैलाई ढाँट्नु भएको छ?
ढाँटेको भन्नाले जीवनमा ढाँटे मलाई साथीलाई नै ढाँटे होला। साथीलाई नै अब म मेरो आफ्नो साथीहरूलाई चाहिँ प्र्याङ्क गरिरहेको छु के, प्र्याङ्क गरिराख्दाखेरि यस्तो उति भनेर ढाँटेको चाहिँ छ होला साथीहरूलाई चाहिँ, नभए अरूहरूलाई चाहिँ छैन। साथीहरूमा त चल्छ नि त।
यो क्षणमा विशेष गरी सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
विशेष गरी मेरो अभियसली मेरो मम्मी बाबालाई नै सम्झिन्छु।
तपाईँको जीवन साथी कस्तो होस् जस्तो लाग्छ?
मेरो जीवन साथी चाहिँ मलाई कस्तो होस् जस्तो लाग्छ भने मलाई बुझ्ने होस्, म अहिले जस्तो छु नि मलाई त्यस्तै एक्सेप्ट गर्न सक्ने मान्छे, झुट बोल्न नबोल्ने, मलाई अन्डरस्ट्यान्डिङ गर्ने, रेस्पोन्सिबल मान्छे मलाई मनपर्छ। झुट चाहिँ पटक्कै बोल्नु भएन, किनभने मलाई चाहिँ त्यो झुट भन्दा पनि बरु साँचो कुराले मलाई केही हुँदैन होइन। झुट बोल्यो भने चाहिँ खै के हुन्छ हुन्छ क्या मलाई, त्यो मेरो सबैभन्दा नराम्रो पोइन्ट हो।
तपाईँको जन्मदिनमा सबैभन्दा पहिला कसले विस गर्छ?
मेरो मम्मीले गर्नुहुन्छ मलाई, मेरो मम्मीले नै फोन गर्नुहुन्छ बिहानै फोन गरेर अथवा जे भएर पनि मेरो मम्मीले नै विस गर्नुहुन्छ। त्यसपछि अरू साथीहरू यताउति हुन्छ।
तपाईँलाई कसैले सरप्राइज गिफ्ट दिनुभएको छ?
मलाई सरप्राइज गिफ्ट त्यस्तो सरप्राइज भनेर चाहिँ मलाई कसैले केही दिनुभएको छैन अहिलेसम्म। म फेरि यस्तो पर्छु क्या, मलाई कसैले गिफ्ट ल्याएर दियो भने पनि म लिने मान्छेमा पर्दिनँ क्या, मलाई त्यो गिफ्ट लिनै डर लाग्छ, मलाई त्यो गिफ्ट लिन नपाए हुन्थ्यो जस्तो लाग्छ क्या। अनि त्यही भएर पनि मैले कति त गिफ्टहरू मैले रिटर्न गरिदिएको छु क्या, मैले नलिएर। अनि त्यही हिसाबले गर्दाखेरि पनि मैले त्यो सरप्राइज भन्ने पनि अब त्यो झट्ट त्यो ऊ हुने टाइपको चाहिँ छैन, सम्झिँदाखेरि त त्यस्तो छैन।
अब हामी यो सेसनको चाहिँ अन्त्यमा छौँ होइन? तपाईँ अविवाहित हुनुहुन्छ होइन? लभ म्यारिज कि एरेन्ज म्यारिज
म चाहिँ एरेन्जै गर्छु होला।
हो र?
हजुर, एरेन्ज नै गर्छु।
किन लभदेखि किन डराउनु भयो?
हजुर,
लभदेखि किन डराउनु भयो?
लभदेखि डराएको भन्दाखेरि पनि अब मैले अघि भनिहालेँ नि, मलाई झुट नबोल्ने होइन, मलाई अन्डरस्ट्यान्ड गर्ने, म जस्तो छु मलाई त्यस्तै एक्सेप्ट गर्ने मान्छे, रेस्पोन्सिबल मान्छे मलाई चाहिन्छ। त्यस्तो मान्छे मैले अहिलेसम्म पाएको छैन क्या। अब त्यो पाउँदिनँ होला सायद मैले, अब कि त मैले नखोजेको हो कि त मैले भेटाएर पनि मैले त्यो चिन्न नसकेको हो, मलाई थाहा छैन होइन। अहिलेसम्म त्यस्तो पाएको छैन, त्यही हिसाबले अब नपाउन्जेलसम्म त मैले एरेन्ज म्यारेज भन्न पाएँ नि त, त्यही भएर पाएँ भने त खुसीको कुरा भइहाल्यो, पाइनँ भने चाहिँ अब एरेन्ज म्यारेजै हुन्छ होला।
हामीसँग एउटा सफल मोडल अथवा राम्रो अभिनयकी धनी होइन, टिकटक क्विन भइसकेपछि केही अभिनय केही टिकटकहरू त पक्कै पनि दर्शकहरूले चाहनुभएकै छ। हामी केही टिकटकहरू हेरौँ है।
ए हुन्छ।
नहेरन पापी त्यो नजरले, नौनी जस्तै छु म कमलो। घमण्ड गर्या होइन, मान्छे म राम्री छैन, नियत।
सोचिन कहिले सुहाउँछु सुहाउन्न, यति थाहा छ बाचुन्जेली रुन्न।
झर्न त झर्लान् आँसु खुसी।
अब हामी यो कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। तपाईँलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँको मोडलिङ मन पराइदिनुहुन्छ उहाँहरूले होइन, तपाईँको टिकटक अभिनयहरू मन पराइदिनु भएको छ, उहाँहरू सबैलाई के भन्नुहुन्छ?
यस्तो हो, अब म यो फिल्डमा लागेको यस्तै 14-15 महिना भयो, राम्रोसँग कन्टिन्युटी गर्छु भनेर लागेको चाहिँ। अब मलाई दर्शकहरूको मायाको खाँचो त अभियसली पर्छ है, सबैजनाले साथ दिनुहुन्छ होला, माया गर्नुहुन्छ होला भन्ने धेरै अपेक्षा राखेको छु। माया गरिदिनु होला मैले गरेको कामहरूलाई, नराम्रो केही छ भने पनि कमेन्ट गरिदिनु होला, म सुधार्न सक्छु र जे सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो।
तपाईँको एकदमै राम्रो छ अभिनय कला होइन, तपाईँको उत्तरोत्तर प्रगति होस् हामी यही चाहन्छौँ। टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.